वै मनः कृष्णपदारविन्दयोर्वचांसि वैकुण्ठगुणानुवर्णने। करौ हरेर मन्दिरमार्जनादिषु श्रुतिं चकाराच्युत सतकथोदये। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल माघ 4 गते शनिबार, तदनुसार सन् 2020 जनवरी 18 तारिक माघ कृष्ण पक्ष अष्टमी तिथि बिहान 8:56 सम्म, त्यसपछि नवमी तिथि, स्वाति नक्षत्र, धृति योग, तैतिलकरण, आनन्दादि योगमा सिद्धि योग। आज चन्द्रमा तुला राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म विशेष कामकाज गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला।
हजुर पराविद्या रूपिणी हुनुहुन्छ। विद्याको रूपमा भगवतीको स्तुति गर्दैछन् देवताहरू। सर्वरूपिणी त हुनुहुन्छ, सारा वस्तुहरूको रूपमा बन्नुभएको छ। श्रद्धा, लक्ष्मी, लज्जा यी सबै स्तुति भयो। तर यी सबै रूपमा बन्नुभन्दा विशेष एउटा रूप छ जसले मोक्ष दिन सक्छ, त्यो चाहिँ विद्या रूप हो। भगवतीकै स्वरूप हो हुन त सबै संसार, तर विद्या रूपिणी हुनुको एउटा विशेष प्रयोजन छ साधकका लागि, किनकि उसलाई बन्धन समाप्त गर्नु छ, बन्धन नाश गर्नु छ। मोक्ष प्राप्त गर्न विद्याद्वारा नै मोक्ष प्राप्त हुन सक्छ। त्यही भएर त्यसको विशेष वर्णन या मुक्ति हेतु हो, मुक्तिको हेतु भएको जो विद्या, संसिद्ध्यै तव ज्ञानम भविष्यति, मोक्षको हेतु भएको ज्ञान, ज्ञान त ज्ञान, सामान्य ज्ञान, पदार्थको ज्ञान, के को ज्ञान? मोक्षको हेतु भएको ज्ञान। वैश्यलाई वरदान दिने क्रममा पनि अन्तिममा भगवतीले त्यही भन्नुभयो, संसिद्ध्यै वैश्यवर्य त्वया यश्च वरोस्मत्वोभिवाञ्छितः तम प्रयच्छामि संसिद्ध्यै तव ज्ञानं भविष्यति। 13औं अध्यायमा अन्तिममा, हे समाधि वैश्य, म तिमीलाई तिम्रो चाहेको वस्तु दिन्छु भनेको मोक्षार्थम, मोक्ष प्रयोजकीभूतम ज्ञानम, मोक्षको कारण भएको तत्त्व ज्ञान तिमीलाई उत्पन्न हुनेछ। अरू कुनै पनि विषयको चाहना गरेनौ। आखिरी राजा बाठा थिए भनेको राजालाई व्यापारीले मात गरिदिए। हुन त राजा अलि बढी पढे लेखेका, अलि बढी जान्ने सुन्ने, राजा भनेपछि अलि धेरै नै महत्त्व हुन्छ। अब त्यो एउटा व्यापारी दाल चामल जोखेर बेचेर समय 4 पैसा 5 पैसा नाफा गरेर बस्ने त्यस्तो व्यापारी कहाँको महाराज सुरथ, दुईटाको चेतनाको तहै अर्को हुनुपर्ने। तर अन्तिममा देखियो कसको चेतनाको तह कति रहेछ भन्ने त अन्तिममा नै थाहा हुन्छ। भव्य मूर्ति भएको भरमा हुँदैन, चेतनाको तह कस्तो हो के थाहा, सोच कस्तो हो त्यो मान्छेको अन्तिममा थाहा हुन्छ। बल्ल अन्तिममा प्रकट भयो भगवतीको अगाडि। राजाले राज्य मागे, अहिलेको राज्य पनि फिर्ता पाऊँ, यसको क्षतिपूर्ति स्वरूप अर्को जन्ममा कसैले खोज्न नसक्ने राज्य पाऊँ, क्षतिपूर्ति सहित अहिलेको पनि फिर्ता पाऊँ हजुर, र यसको क्षतिपूर्ति स्वरूप अभिभ्रंश्यन्य जन्मनि, अर्को जन्ममा चाहिँ कसैले खोज्नै नसकिने खालको राज्य मलाई दिनुहोस्, अहिलेको पनि फिर्ता दिनु भनेर क्षतिपूर्ति सहित झन् जरिवाना तिराए जस्तो झन् दोहोऱ्याए राज्य मागे। सुरथले चाहिँ वैश्यलाई चाहिँ हैरान भइसकेका रहेछन्, ममताको बन्धनलाई नष्ट गर्ने, मलाई ज्ञान दिनुहोस्, अहम मम विच्युति कारकम भनेको छ त्यहाँ। त्यो ममताको भावलाई नष्ट गरिदिने ज्ञान चाहियो। किन त्यस्तो फरक पर्यो भन्दा एउटा कारण स्पष्ट छ त्यहाँ। अरू त उनीहरूको भाव पहिलेदेखि फरक थियो होला, योग्यता पहिले फरक थियो होला, त्यो त छँदैछ। तर एउटा भौतिक कारण पनि छ त्यसमा, घटना पनि त्यसमा एउटा कारण बन्न गएको छ। कहिलेकाहीँ भौतिक परिवेशले पनि भावनालाई निर्माण गर्न सहयोग गर्छ। राजालाई चाहिँ शत्रुहरूले धोका दिएका हुन्, आफन्तहरूले धोका दिएका होइनन्। शत्रुहरूले आक्रमण गरे, शत्रुहरूले राज्यबाट निकालेसम्म धोका दिए। छोरा नातिले अनि पुत्र परिवारले मिलेर जा तँलाई खाएर मात्रै बस्दो रहेछ भतुवा, निस्केर गइहाल, नामर्द कहीँको निर्दो, काम छैन तँ जा भनेर गाली गरेर उनीहरूले निकालेका होइन। शत्रुहरूले आक्रमण गरे, हारे, ओहो हजुरलाई यस्तो हार्न पर्यो है भनेर पत्नीहरूले सम्मान गर्दा गर्दै उनलाई असह्य भएर अनि घोडा लिएर निस्के राजा। समाधि वैश्यलाई चाहिँ त्यो अन्तिम अस्त्र पनि उनीहरूले प्रयोग गरिसकेका थिए। त भतुवा खाएर मात्रै बस्छस्, काम छैन तेरो, बुढो न कमाउन सक्छ न धमाउन सक्छ, बसेर हाम्रो कचकच मात्रै गरिरहन्छ, यस्तो मान्छे त बरु खुरुक्क हरिद्वार गएर बस्नु, हरिद्वार जानु, गएर वनमा गएर तपस गर्नु, यहाँ घरमा बसेर कचकच मात्रै गर्दो रहेछ बुढो, के के भन्ने हो भएभरको भन्नुपर्ने जति अन्तिम सबै भनेर पुरा पूर्ण मत गरेर पठाए। पूर्ण मतै गरेपछि त बाँकी रहेन नि त अर्को त, अब घर पूर्ण मतै भइसकेपछि त सकियो, त्योभन्दा अन्तिम बाँकी छैन। समाधिलाई चाहिँ त्यो पूर्ण मतको भाषा प्रयोग भइसकेको हुनाले व्यवहारप्रतिको आसक्ति, रुचि एउटा हुन्छ नि, फेरि मैले भोगौँ भनेर कमाउँ फेरि भन्ने एउटा भावै निमोठेर मरेर गयो। कसका लागि कमाउने? जसका लागि जीवनभरि कमाइयो उनीहरूको अन्तिममा भनाइ त त्यस्तो छ। जसका लागि व्यवहार खडा गरियो उनीहरूले अन्तिममा त्यस्तो सम्मान गर्छन्, अति आदरका साथ उनीहरू हरिद्वार जाने सल्लाह गर्छन्। अब अझै देवघाट भन्दा नि हुन्छ बिस्तारै वृद्धाश्रम। कतिले त लिएर गएर म आउँछु है बाबा एकछिन यहाँ यसो बस्दै गर्नु भनेर केरासेरा किनेर छोडिदिएर आयो। मान्छे भागेका पनि दृष्टान्त छन्। गाडीमा लिएर गएर राखे, वृद्धाश्रम नजिकै लगेर त्यहाँ राखिदिए, अनि ल एकछिन बस्नु है म त्यहाँ जान्छु आइहाल्छु भने मर्न लागेका बुढा आउँछ छोरो छैन, आउला छोरो छैन, गयो साँघो गएको। त्यस्ता पनि छन् दुई चारजना, त्यस्ता छोड्नेहरू पनि छन्।
बाहिर उयो हेरौँ कहाँबाट
यस्ता चाहिँ महापुरुषहरू पनि छन्, भइहाल्छन्।
बेचेर लिएर आएको।
भनेपछि अन्तिम वाक पुष्पाञ्जली भइसकेको थियो। सो उसलाई चाहिँ समाधि वैश्यलाई चाहिँ पुष्पाञ्जली पुरै वाक्य पुष्पाञ्जली, वाक्य पुष्पोपहारम भइसकेको हुनाले उनलाई चाहिँ ममताको त्यो जरो नै निमोठियो। कसका लागि ममता गर्ने, कसका लागि कमाउने, कसका लागि जम्मा गर्ने, अब बारम्बार यही त होला नि, यस्तै त होला नि भन्ने भएको हुनाले उनलाई चाहिँ त्यो वृत्ति नै पलाएन। सुरथ राजालाई चाहिँ शत्रुले त धोका दिएका हुन् नि, मेरा आफ्नाले त होइन, तिनीहरू त त्यस्ता निष्ठुरी छैनन्। अर्को जन्ममा फेरि तिनीहरूसँग भोग्न पायो भने, किन भोग भन्ने बित्तिकै एक्लै त भोगेर हुँदैन नि, देखाएर भोग्नुपर्छ, आफन्त इष्टमित्र चाहिन्छ, खडा गर्नुपर्छ, तब मात्रै भोग हुन्छ। दुई चारजना हेरिदिने मान्छे भएनन् भने के भोग? ताली बजाउने, वाह वाह गरिदिने, सहयोग गर्ने, त्यसमा मान्छे चाहिन्छ भोग गर्नका लागि। एक्लै बसेर कोही कोठाभित्र थुनिएर केही भोग हुनेवाला छैन। त्यही भएर बन्धु बान्धव, इष्टमित्र, वरत्र परत्र सबै चाहिन्छ।
विवाहमा मान्छे धेरै सान देखाउँछन्, किनभने हेरिदिने मान्छे धेरै छन्। जति खर्च गर्यो भने पनि टन्न हेरिदिने मान्छे छन्, ताली बजाउने मान्छे प्रशस्त छन्। ए खर्च गर भाइ, यही बेला हो। किन भोग भन्ने कुराले प्रदर्शनको अपेक्षा गर्छ। एक्लै रित्तैमा भोग हुनेवाला छैन। यो भोग भन्ने कुरा रित्तैमा बन्दै बन्दैन, एकाकीमा बन्दै बन्दैन, एकान्तमा। भोग भनेकै प्रदर्शन हो, धेरै जम्मा पार्छ त्यसले। अनि राजालाई चाहिँ आफन्तहरूसँग फेरि जम्मा भएर बसेर फेरि एउटा राज्यको संसारको राज्य गरेर शत्रुको सेखी झारेर फेरि चाहिँ म राजा बनौँ भन्ने त्यस्तो इच्छा मनमा थियो राजाको। अब यो अर्थले भन्ने हो भने त कल्याणको भाषाले भन्ने हो भने, कल्याणको चाहिँ हिसाबले कुरा गर्ने हो भने वास्तवमा राजाका ती मन परेका आफन्त पुत्र पत्नीहरूभन्दा समाधि वैश्यका पुत्र पत्नीहरूले कल्याण गरिदिए उसको, किनकि व्यवहारबाट विरक्त त बनाइदिए, फेरि फर्केर व्यवहारतिर आउने मन त रहेन नि उसको। मोक्ष दिनुहोस् हजुर मलाई, अहन्ता र ममतालाई नष्ट गरिदिनुहोस्, अब पुरै अन्तिममै होस् कुराकानी, अब बारम्बार आउने जानेको चक्र समाप्त गरिदिनुहोस् मेरो भन्यो उसले। त्यही भएर प्राज्ञ सम्बोधनमा पनि प्राज्ञ, सोपि वैश्यस्ततो प्राज्ञ ममित्यहमिति प्राज्ञ सङ्घविच्युतिकारक सोपि वैश्यस्ततो ज्ञानं बब्री निर्विण्ण मानसः। पूजकले पढ्ने गरेको छैन क्या चन्नी, खै आउँदैन भन्दै। सोपि वैश्यस्ततो ज्ञानं बब्री निर्विण्ण मानस प्राज्ञ सङ्घविच्युतिकारकम, बोल्दाखेरि उठ्न पर्ने हो नि। ममेत्यहमिति प्राज्ञ, वैश्यका लागि सम्बोधन आयो प्राज्ञ, उत्कृष्ट प्रज्ञा भएका श्रेष्ठ व्यक्ति वैश्य। राजा चाहिँ राजन मात्रै, राजा मात्रै रहिरहे भनेपछि मोक्षको हेतुभूत ज्ञानको नै विशेषता छ। या मुक्ति हेतुरविचिन्त्य महाव्रतात्वम् अभ्यस्यसे सुनियतीन्द्रिय तत्त्वसारैः मोक्षार्थिभिर्मुनिभिरस्त समस्त दोषैः विद्यासि सा भगवती परमाहिति। सुनियतेन्द्रिय तत्त्वसारैः, सुनियतेन्द्रिय भनेको जसको इन्द्रिय अत्यन्त नियन्त्रणमा छ। तत्त्वसार भनेको आत्मतत्त्वलाई नै सारभूत श्रेष्ठ वस्तु जसले मान्दछन्। इन्द्रिय नियन्त्रित छ, आत्मालाई नै सर्वश्रेष्ठ वस्तु मान्दछन् भनेपछि अब बाहिर मन जाने कुरै भएन। उनीहरूले केवल मोक्ष मात्रै माग्दछन्। अस्त समस्त दोषैः, राग द्वेष आदि सम्पूर्ण दोषहरू अस्ताइसकेका भयो, द्वेष पनि अस्ताए बितेको कुरो भयो। यस्ता मुनिहरूद्वारा प्रार्थना गरिएकी हजुर मोक्ष हेतु मुक्तिको हेतुभूत ज्ञान स्वरूपिणी हुनुहुन्छ, वेद स्वरूपिणी हजुर हुनुहुन्छ। त्रयी, त्रयी भनेको वेद, शब्दात्मिका सुविमलर यजुषाम निधानम, ऋक यजु इत्यादि रूपमा हजुर नै हुनुहुन्छ। र हामीले हजुरको यो 10 दुर्लभ स्वरूपलाई हजुर हामीले दर्शन गऱ्यौँ कि चित्ते कृपा समर निष्ठुरता। युद्ध हामीले हेऱ्यौँ, हेर्दाखेरि रिसाएर प्रहार गरिरहनु भएको छ शत्रुहरूलाई, असुरहरूलाई मारिरहनु भएको छ, देखिएको छ। तर अनुहारमा चाहिँ मारिरहनु भएको छ, तर अनुहार हेर्दाखेरि रिसाएको अनुहार जस्तो छैन, एकदमै करुणा गरेको जस्तो अनुहार, खुबै मारपिट चलिरहेको छ तर अनुहारमा छैन। दुईटा विरोधी भावहरू एकैचोटि हजुरमा देखिए। कठोरता पनि छ, करुणा पनि छ, निष्ठुरता पनि छ, करुणा पनि छ। चित्तीय कृपा समर निष्ठुरता, युद्धमा निष्ठुरता तर चित्तमा कृपा। किन हजुरले मार्नुभयो शस्त्रको प्रयोग गरेर? किन शस्त्र प्रयोग गरेर हजुरले संहार गर्नुभयो त तिनीहरूलाई भन्दा शस्त्रपूताः लोकान प्रयान्तु, लोकान प्रयान्तु रिपवोभिः शस्त्रपूताः। यी अत्यन्तै दुराचारी छन्, जीवनभरि सत्कर्मको नाम यिनीहरूले लिएनन्, मरेपछि नरकमा एकदम आरक्षण पहिले भइसकेको छ, पहिले आरक्षण, नरकको पनि तल्लो तहमा, नरकको पनि तल्लो तहमा पहिले आरक्षण भइसक्यो। आरक्षणले सिटहरू राख्ने पहिलेदेखि तोकेर राख्ने चलन छ नि। बसहरूमा गयो भने पनि अपाङ्गको सिट, के को सिट, के को सिट भनेर पहिले लेखिदिएको हुन्छ। म चाहिँ त ढुक्कसँग बसिदिइहाल्छु अपाङ्गको सिटमा, किन भन्दा जोगी साधु को अर्को अपाङ्ग को आउँछ, हामी मै अपाङ्ग भने पहिले बस्छ। महिलाको सिटमा बस्यो भने अहिले एकछिनमा उठ्न परिहाल्छ, अपाङ्गमा बसेपछि उठ्नु पर्दैन, अपाङ्ग कमै छ नि हुँदैन, त्यहीँ गएर बस्यो आनन्दै। भारततिर धेरै जसो हुन्छ, बसै पछि त्यो अनिवार्य उनीहरूले राखेको हुन्छ, रेलका डिब्बामा पनि हुन्छ, जहाँ पनि। उहाँ त विधायकको सिट भनेर पनि लेखेको हुन्छ, सांसदहरू पनि बसमा हिँड्दा रहेछन् क्या उहाँ चाहिँ। यहाँ त त्यो सम्भावनै छैन, त्यही भएर लेख्दैनन्। यहाँ चाहिँ सांसद भएर बसमा हिँड्दैनन्, त्यो पनि नेपाल जस्तो देशको सांसद। तर उहाँ चाहिँ विधायकको सिट भनेर लेखेको हुन्छ अगाडि अगाडि, अपाङ्गको सिट, विधायकको सिट, अनि स्वतन्त्रता सेनानीहरूको सिट, स्वतन्त्रता सेनानी लडेकाहरूलाई आरक्षण दिएर पहिले राखेको छ। आफ्नो ठाउँमा आरक्षण जहाँ छ आफ्नो त्यहीँ गएर बस्नुपर्छ। अब दुराचारीहरूलाई त नरकमा आरक्षण छ पहिले, जान मानेनन् भने भगवान्ले आफैले पेलेर भने नि मैले घम्सा घम्सी गरेर पनि पठाउँछु। क्षिपाम यजस्रम शुभान आसुरी स्वेव योनिसु गीतामा। यदि आफै माने भने ठिकै छ, मानेनन् भने क्षिपामी भनेको मै आफैले तिनीहरूलाई कठालोमा समातेर घोक्र्याएर मैले चाहिँ धकालेरै भए पनि नरकमा पुर्याइदिन्छु। आसुरी स्वेव योनिसु, नारकीय गतिहरूमा मैले चाहिँ तिनीहरूलाई बलजफ्ती भने पनि मैले धकालिदिन्छु भन्नुभएको छ। त्यहाँ मानेदेखि पहिल्यै, नमानेदेखि आफै भए पनि यिनीहरू जानु निश्चितै छ। अब यही फरक छ भगवान् र भगवतीमा तुलना गर्ने भने यही फरक छ। गीतामा भगवान् घोक्र्याएर भए पनि नरकमा पठाएरै छोड्छु भगवान्। यहाँ भगवती भन्नुहुन्छ होइन, जानु त यिनीहरूले नरकमा छँदैछ, कुनै उपाय गरेर यस्तो एउटा व्यवस्था बनाउन पाइयोस् जसले गर्दाखेरि नरकमा जानै पर्ने खालका हुन्, तर नगइकन पार पायो भने त कल्याणै हुन्थ्यो यिनीहरूको भनेर उपाय निकाल्नुभयो। किन मातृ स्नेह छ, वात्सल्यको भाव अलिकति भगवान्लाई भगवतीले माफ गर्नुभयो यो विषयमा, नत्र सबै कुराहरू त उस्तै हुन्। तर भगवतीले जित्नुभयो बाजी करुणाको हिसाबमा, किन मातृत्व भनेकै त्यो करुणामा विशेषता छ, त्यही वात्सल्यको भाव बढी छ भनेरै माताको रूपमा हामीले मानेको हो परमात्मालाई। भगवानको रूपमा मान्दाखेरि र भगवतीको रूपमा मान्दाखेरिमा अलिकति वात्सल्यको भावमा फरक पर्छ, अलिकति बढी करुणा पाइन्छ, अलि छिट्टो दया गर्नुहुन्छ भनेरै मानेको हो। यहाँ भगवती भन्नुहुन्छ लोकान प्रयान्तु रिपवोपि शस्त्रभूताः इत्थं मतिर्भवति तेष्वपि तेति साध्वी। यस्तो अहिलेसम्म हामीले देखेका थिएनौँ। कुनै पनि अवतारहरूमा दण्ड दिने भनेपछि जा जा नरकमा जा कि जहाँसुकै जा, मलाई के मतलब, किन पाप गरेको थिएँ त, मर, अपराध गर्ने बेलामा गर्ने, अहिले मसँग आएर बिलौना गरेर हुन्छ भन्ने झटाझट छडी प्रहार। अहिलेसम्म यस्तै देखिएको हो। तर अहिले चाहिँ यहाँ हजुरको अब यो चाहिँ युद्ध मैदानमा एउटा नयाँ रूप हामीले देख्यौँ आज। यिनीहरू नरकमा जानु निश्चितै छ, तर यस्तो व्यवस्था गर्छु यिनीहरूलाई नरकमा जानु नपरोस्।
भनेर सबैलाई शस्त्रले मारिरहनु भएको छ। शस्त्रपूताः, अब लडाइँमा शस्त्रद्वारा मर्नुको एउटा विशेषता छ, फेरि एउटा विचित्रको हाम्रो दृष्टि हो, हाम्रो धर्मको दृष्टि हो यो, फेरि अरू कुनै धर्ममा छैन। अब महत्त्व दिएको भन्ने हो कि अथवा के ऋषिहरूले देखेका हुन्, ऋषिहरू जान्नु, हामी जान्दैनौँ। तर युद्धमा शस्त्र लागेर मर्नु भनेपछि अत्यन्तै सम्मानित कुरा। जसरी योगाभ्यासद्वारा तपस्या गरेर प्राण त्याग्नु सम्मानित कुरा हो, घरमा, बिस्तारामा, हस्पिटलमा ह्या ह्या गर्दै मर्नु त्यो त तुच्छ मृत्यु। योगाभ्यासद्वारा आफ्नै आसनमा बसेर बद्ध पद्मासन सिंहासन के के हो भएर प्रणवको उच्चारण गर्दै अथवा चाहिँ एउटा भगवत भावमा बसेर प्राण त्याग्नु एउटा विशेष कुरा। बिस्तारामा मर्नु भने त खत्तम भइहाल्यो नि, त्यो त कामै छैन। झन् हस्पिटलमा त नरकमै मरेको खत्तमै छ कुरा, हस्पिटल त नरकै हो भाइ। यमानुज बस्छ त्यहाँ, यमानुज भनेको चिकित्सक यमानुज भनेपछि जसरी योगाभ्यासद्वारा तपस्वीहरूले प्राण त्याग्नुलाई अत्यन्तै गौरवपूर्ण मृत्यु मानिएको छ,